यो लकडाउनभन्दा अगाडि आएको, नानीलाई राख्नुपर्ने भयो हस्पिटलमा, त्यही कारणले आज चाहिँ डिस्चार्ज भयो अनि आएको।
अब गाडी पाइरहेको छैन, सरलाई रोकिदिनुहोस् भनेको, खोइ रोकिदिनु भएको छैन अहिलेसम्म।
आज यस्तो भयो, म काम गर्ने जामी मान्छे हो, अब ठेकदारले पैसा दिएन, आज बिहान पैसा दिएको, अब के गर्नु, यहाँ त एकदम बिचल्लीमा परिरहेछु।
You are watching Nepal Jyoti TV. नमस्कार, म घनश्याम आचार्य, नेपाल ज्योति टिभीमा स्वागत छ। नेपाल सरकारले जारी गरेको निषेधाज्ञाको दोस्रो दिन आज नेपाल ज्योति टिमले दृश्य अवलोकन गर्दै निषेधाज्ञाको पालना कसरी भइरहेको छ भन्ने केही समय सडकमा निस्किएका थियो र सरकारले जारी गरेको निषेधाज्ञाको उपत्यकावासीले पालना गरेको देखिएको छ। सरकारले छुट दिएको समयमा र आवश्यक सामग्री खरिद गर्न दोकान र पसलमा निस्किएको देखे तापनि सतर्कता र साधारण र स्वास्थ्य सुरक्षाप्रति संवेदनशील भएको पाइएको छ। सुरक्षाकर्मी स्वास्थ्य सूचना र सतर्कताका साथ चोकमा जाँचमा जो खटिएको देखिएको छ भने र सडक यात्रु र सेवाग्राही सम्बन्धित कार्यालयका कर्मचारीहरू गन्तव्य स्थान पुग्न हतारिएको देखिन्छ। कोरोना भाइरस कोभिड-19बाट नेपाल निकै नै प्रभावित हुने कुराको प्रारम्भिक अनुमान गर्न सकिन्छ। केही निजी सवारी साधन सहित अत्यावश्यक सामग्री ढुवानी गर्ने सवारी साधन सुरक्षाकर्मी देखिएको छन् र आवश्यक सवारी साधन चलेको छैनन्। केही निजी सवारी साधन सहित अत्यावश्यक सामग्री ढुवानी गर्ने सवारी साधन सुरक्षाकर्मी लगायत प्रेसका सवारी साधन चलेको देखिए तापनि आम रूपमा सवारी साधन चलेको छैन।
एउटा कोरोना लाएर बसिरहेछ, त्यसले ल्याइदिन्थ्यो बरु।
Okay.
यहाँ केही छ त?
नमस्कार, म घनश्याम आचार्य अनि यतिखेर म काठमाडौँ उपत्यकाको कलङ्की स्थित नाकामा छु र जुन निषेधाज्ञा जारी भए तापनि आज दोस्रो दिनमा पनि बाहिर जाने, उपत्यकाबाट बाहिर जाने क्रमिक भन्ने कुरा चाहिँ रोकिएको छैन। त्यही अवस्थामा चाहिँ केही व्यक्तिहरू चाहिँ बाहिर जाने क्रममा अझै पनि प्रतीक्षामा बसिराख्नु भएको छ। उहाँहरूसँग हामी केही प्रतिक्रियाहरू लिन जाँदैछौँ। दी नमस्कार। नमस्कार।
नमस्कार,
अनि तपाईँ कहाँबाट आउनुभयो?
म धादिङ गजुरीबाट।
कहाँबाट आउनुभएको अहिले चाहिँ?
अहिले हस्पिटलबाट आएको, घर जाने गाडी पाइएन।
तपाईँको सानो नानी पनि छ, तपाईँलाई एउटा निषेधाज्ञा जारी भएको कुरा पनि हिजै थाहा थियो, के कारणले गर्दा तपाईँ रोकिनु भयो?
यो लकडाउनभन्दा अगाडि आएको, नानीलाई राख्नुपर्ने भयो हस्पिटलमा, त्यही कारणले आज चाहिँ डिस्चार्ज भयो अनि आएको।
तपाईँ कहाँबाट आउनुभयो यहाँ?
म धादिङबाट।
निषेधाज्ञा जारी हुँदाहुँदै पनि तपाईँ यतिखेर उपत्यका बाहिर आफ्नो घर जाँदै हुनुहुन्छ, के कारणले गर्दाखेरि तपाईँ रोकिनु भयो?
अब गाडी पाइरहेको छैन, सरलाई रोकिदिनुहोस् भनेको, खोइ रोकिदिनु भएको छैन अहिलेसम्म। अब आफ्नै भेनाको गाडी पनि आउँदैछ, अब भेनाको गाडीमै जाउँ कि भनेर चाहिँ कुर्दैछौँ। अब रोकिदिनु भनेको सरलाई, खोइ रोकिदिनु भएको छैन अहिलेसम्म।
धन्यवाद तपाईँलाई तपाईँको प्रतिक्रियामा। तपाईँ जान लाग्नुभएको चाहिँ कुन ठाउँमा हो?
धादिङ मलेखुसम्म हो।
तपाईँलाई निषेधाज्ञा जारी भएकोमा तपाईँलाई के भन्नु छ?
छैन।
कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू यतिखेर?
यतिखेर आएको जनकपुर जानुलाई गाडी पनि पाउँदैन।
तपाईँलाई थाहा छ निषेधाज्ञा जारी भएको आज दोस्रो दिन हुँदैछ होइन? अनि तपाईँ किन फेरि आज उपत्यकाबाट फेरि बाहिर निस्किनु हुँदैछ?
आज यस्तो भयो, म काम गर्ने जामी मान्छे हो, अब ठेकदारले पैसा दिएन, आज बिहान पैसा दिएको, अब के गर्नु, यहाँ त एकदम बिचल्लीमा परिरहेछु।
पैसा छैन क्या, पैसा लिएर त्यो जानको लागि त्यही खोजेको क्या।
र तपाईँलाई निषेधाज्ञा जारी पनि भएको छ, बाहिर कुनै पनि यसरी नबस्नु भन्ने छ, तपाईँ किन बसिराख्नु भएको छ? अनि निषेधाज्ञा जारी छ तर पनि तपाईँ हिँडिराख्नु भएको छ उपत्यकाभित्र, के कारणले कता जाँदै हुनुहुन्छ तपाईँ?
हजुर, मेरो भाइ छ त्यहाँ कालीमाटी, हजुर त्यो भाइसँग भेट्न गइरहेको छु।
अनि तपाईँलाई अनुमति के छ तपाईँसँग बाहिर हिँड्नको लागि अहिले यतिखेर? अनि तपाईँ कहाँ जाँदै हुनुहुन्छ यतिखेर?
हामी यहाँ कञ्चनपुर।
अनि यति निषेधाज्ञा जारी भएको आज दोस्रो दिन हुँदैछ, तपाईँ कसरी घर पुग्नुहुन्छ होला?
कसरी जाने होला अब यहाँ बस चलेपछि बसमा जाने हो।
तपाईँ यहाँ कहाँबाट आउनुभयो? काठमाडौँ किर्तिपुरबाट आउनुभयो। अहिले कहाँ जान लाग्नुभएको?
कञ्चनपुर।
कञ्चनपुर। यति टाढा अनि यति लामो यात्रा छ, कसरी सम्भव होला तपाईँलाई?
कसरी होला अब केही सहयोग गरेपछि यिनीहरूले बसमा जाउँला भनेर आएको। खै
कति घन्टादेखि यहाँ बसिराख्नु भएको छ कलङ्की नाकामा तपाईँ?
घन्टा भइसक्यो।
भइरहेछ।
एउटा किराना पसल त खुल्लै रहेछ मामा यार, हिम्मत
यताबाट जानु दिन्छ त्यहाँ?
यो दिँदैन
यो मोटरसाइकल पुरै होल्डमा राखेको कुरा बुझ्यौ? त्यतापट्टिको
बलको त्यो पनि हो।
बिहे गरेको यो होल्डमा राखेको गाडी हो। यो झुरुप्प पहेँलो के हो यो बिचमा? नगर पुलिस रहेछ नि, प्रतिक्रिया त दिन्थ्यो। रोड क्रस गर्छ गरेको हामीले सब होल्डमा राखेको गाडी हो। त्यो मोटरसाइकल चाहिँ हो यो तल दायाँ छ यार।
नेपाल ज्योति टिभी मार्फत म अनुरोध गर्न चाहन्छु, जो जहाँ छौँ सोही स्थानमा बसौँ र एकले अर्कोलाई सक्ने आवश्यक सहयोग गरौँ। हामी खुसी रहौँ र स्वस्थ खानपान गरौँ र योग, ध्यान र रमाइलो कुराहरू अध्ययन गरौँ र कोरोनालाई पराजित गर्ने छिटो आत्मविश्वास दह्रो गरेर समयका साथ सबैलाई सकारात्मक सोचमा अभिप्रेरित गरौँ। साथै नेपाल सरकार र विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको स्वास्थ्य मापदण्ड पालना गरौँ। धन्यवाद।